नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ मेरो यस सरोज च्यानलमा। आज म हजुरलाई एउटा राम्रो भिडियो यहाँ माझ प्रस्तुत गर्दैछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। एकचोटि एउटा शिष्य आफ्नो गुरुको गुरुकुलमा गएर अनि सँगै बस्दै गरेर अनि भन्दैछ, त्यो गुरुले सोधैछ कि ल शिष्य भनौँ न के कुरा छ र आज तिमी आएर मसँग बडा राम्रोसँग बसेको छौ, कारण के छ र? अनि त्यो जुन शिष्य थियो उसले भन्दैछ कि गुरु हेर न, मसँग एउटा झुपडी अनि एउटा बुढो बुवामासँग म बाहेक केही पनि छैन, म के गरौँ भनेर उसलाई गुरुजीलाई प्रश्न गर्यो। अनि त्यो गुरु त्यो शिष्यलाई नजिकै भएको एउटा नदीमा लग्यो। अनि त्यो नदीमा जब लग्यो अनि माछालाई हेराउँदै हेराउँदै भन्यो पानीमा कि हेर यो माछालाई पानी चाहिन्छ कि चाहिँदैन? अनि त्यो शिष्यले जवाब दिन्छ कि मलाई थाहा छैन गुरु। अनि फर्केर फेरि गुरुकुलमा गए शिष्य र गुरु। अनि त्यहाँ पुगेपछि गुरुजीले भनेछ अचानक, मलाई पाल्नको लागि एउटा माछा चाहियो, तिमी ल्याउन सक्छौ मेरो लागि? अनि त्यो शिष्यले नसोधिकन फ्याट आफ्नो गाग्री उठायो अनि फ्याटै नदीमा गयो, त्यहाँबाट माछा लिएर आयो। अनि त्यो माछा त्यो गाग्रीमा ल्याएर जब गुरुजीको हातमा थमाउँदैछ, त्यो गुरुजी जानीबुझी त्यो घैँटोलाई छोडिदिन्छ अनि त्यो भुइँमा लड्छ अनि फुट्छ अनि त्यो माछा छटपटाउन थाल्छ। अब गुरुजीले सोध्छ, अब हेर त शिष्य, अब यसलाई पानी चाहिन्छ कि चाहिँदैन? अनि शिष्यले भन्छ, हो गुरु, यसलाई पानी चाहिन्छ। वास्तवमा मित्रहरू, हामी यो स्टोरीबाट के निष्कर्ष पाउँछौँ भन्दाखेरि हामी जस्तो सुकै परिस्थितिमा छौँ, हामीसँग जे छ हामी त्यहीमा रमायौँ भने, हामी त्यहीँबाट सुरुवात गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। आशा छ यो भिडियो हजुरहरूलाई एकदम राम्रो लाग्यो होला। यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु।